नमस्कार, यति बेला तपाईँ सागर महत युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज म अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिका वडा नम्बर 9 मा छु। यति बेला भनिन्छ शिक्षाले मान्छेलाई सानो ठुलो भन्दिन। अहिले 59 वर्षको उमेरमा सितगंगा नगरपालिका वडा नम्बर 9 की लीला सुनार अहिले कक्षा 6 मा पाकुरी आधारभूत विद्यालयमा पढ्दै हुनुहुन्छ र यो बुढेसकाल लागेको अवस्थामा पनि विद्यालय जाँदै हुनुहुन्छ। यससँग सम्बन्धित रहेर म आज कुराकानी गर्न गइरहेको छु र शिक्षामा कहिले पनि शिक्षाले सानो ठुलो भन्दैन भन्ने यहाँबाट प्रुफ देखिएको छ। आज म जुन सितगंगा नगरपालिका वडा नम्बर 9 मा जुन पाकुरी आधारभूत विद्यालयमा पढ्दै आउनुभएकी लीला सुनार हुनुहुन्छ, उहाँ अहिले कक्षा 6 मा पढ्दै हुनुहुन्छ। यानि कि उहाँ 2070 सालमा कक्षा 1 मा भर्ना हुनुभयो र अहिले 2076 साल लागेको छ। उहाँ अहिले कक्षा 6 मा यसै सितगंगा नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित पाकुरी आधारभूत विद्यालयमा पढ्दै हुनुहुन्छ। र सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
विशेष गरी यो 59 वर्षको उमेरमा नानातिनाहरू खेलाउने अवस्थामा तपाईँलाई यो विद्यालय क्षेत्रमा जाने जुन हौसला कहाँबाट आयो विशेष गरी विद्यालयमा?
त्यो मलाई सानैदेखि पढ्ने इच्छा त थियो, मलाई आउँदैन थियो, नाम लेख्न यताउति गर्न पनि आउँदैन थियो। सबैले यसो पढ्न लेखौँ भन्ने, अझ कसैले मलाई त कसैले सिकाइदिए पनि हुन्थ्यो, मैले पैसा दिने थिएँ यो पढ्न लेख्नलाई। मलाई लेख्न पनि आउँदैन, पढ्न पनि आउँदैन, मलाई धेरै इच्छा छ भन्ने मेरो मनमा धारणा भइराखेको थियो। फेरि बिहा भइसक्यो, अब बिहा भएर पनि फेरि अब त्यस्तै हो, घरमा अब गर्नुपर्ने सकेसकेर सोच्या, फेरि त्यही भएर अब श्रीमानसँग
भनेपछि यहाँ तपाईँले कति सालमा विवाह गर्नुभयो?
बिहा त 19 सालमा बिहा
2019 सालमा विवाह गर्नुभयो।
गरेँ।
विवाह गरेपछि तपाईँलाई त्यो बेला स्कुल कम मात्रामा
गाउँमा त
थिए, तर तपाईँलाई विद्यालय जाने रहर थियो।
रहर थियो मलाई।
र विवाह गरेको धेरै पछि तपाईँका नानातिना अहिले कति छन्?
नानातिना अहिले कति पाँचवटा,
5वटा नानातिना। तपाईँले भन्नु
होइन अझै त्यो पाँचवटी नातिनी, त्यो तिनवटा, दुईवटा नाति ऊबाट छोराबाट, दुईवटा नाति छोराबाट, पाँचवटी नातिनी ऊबाट, पाँचवटी नातिनी र छवटा, तिनवटा
भनेपछि तपाईँका 5वटा छोराहरू हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ।
छोरीबाट दुई भाइ छोरा एउटी नातिनी, दुई भाइ नाति एउटी नातिनी, छोराबाट तिन बहिनी नाति, चार बहिनी नातिनी, दुई भाइ छोरा नाति।
भनेपछि तपाईँ स्कुलमा जान लाग्नुभयो 2070 सालमा। विशेष गरी अलिकति घरमा तपाईँलाई स्कुलमा जान्छु भनेर विशेष गरी कसले तपाईँको श्रीमानले सपोर्ट गर्नुभयो कि छोराछोरीले सपोर्ट गर्नुभयो कि समाजले सपोर्ट गर्नुभयो? विशेष गरी तपाईँ 2070 सालमा स्कुलमा जान सुरु गर्नुभयो।
मैले सानैबाट पढ्ने रहर छ, अझै पनि मेरो रहर पुगेन। श्रीमान म स्कुल जान्छु भनेको, ठिकै छ, अब तिम्रो इच्छा छ भने पढ, पढेमा के हुन्छ र, पढेर ज्ञान लिएर के हुन्छ र, शिक्षामा अब भोलि मर्नेहरूलाई आजसम्म पढेको केही हुँदैन, ठिक छ, तिम्रो इच्छा छ भने जाऊ भन्नुभयो। म गएँ। मलाई जाँदाखेरि एकदम मैले के गरेँ कि यस्तो कस्तो गरेँ, मैले राम्रो काम गरेँ कि नराम्रो काम गरेँ कि के भयो मलाई यस्तो भन्ने मलाई मनमा लागिरहेको थियो। उहाँ गएर पनि साथीहरूसित बसी आउनुभयो। म्याडम भन्थ्यो, अब म्याडम त भयो कि अब केटाको
भनेपछि तपाईँ 2070 सालमा स्कुलमा जाँदा साना साना विद्यार्थी जस्तो कि तपाईँले नानातिना भन्ने कक्षा 1 मा भर्ना हुनुभयो,
कक्षा एकमा भर्ना भएँ। फेरि सर
के भन्नुहुन्थ्यो विद्यार्थी, तपाईँसँग पढ्ने विद्यार्थी यानि कि तपाईँले भन्नुपर्ने नानातिना र तर विद्यालय क्षेत्रमा गइसकेपछि उहाँलाई भन्नुपर्ने आफ्ना साथीहरू बनाएर पढ्नुपर्ने वातावरण तपाईँलाई विशेष गरी पहिले सुरु के के भन्नुहुन्थ्यो उहाँहरूले?
म्याडम भन्नुहुन्थ्यो, म्याडम अब तपाईँले अब अहिले हामीलाई पढाउने बेला तपाईँ हामीसँग पढ्ने लेख्ने अब के गर्ने, तपाईँको अब स्थिति त्यस्तै भयो होला भनेर उहाँहरूले भन्नुभयो। ठिकै छ, अब के गर्ने, मलाई इच्छा लाग्यो, मैले पढ्न मन लाग्यो के अरे, तिमीहरू मेरो साथी बनेर पढौँ, हातेमालो गरेर पढौँ, मैले जानेको तिमीलाई सिकाइदिउँला, तिमीले जानेको मलाई सिकाउनु हवस् त भन्ने। मैले पढ्दाखेरि तिमी साथीहरूले मलाई एकदम रुन मन लाग्यो। लेख्न पढ्दाखेरि अन्त मलाई आँसु अब पसिना आयो। अन्त
भनेपछि तपाईँ क्लासमा जाने क्रममा तपाईँको अन्य साना साना नानीहरूले, जस्तो कि तपाईँले नानातिना भन्ने नानीहरूले अब तपाईँलाई सुरुमा लेख्न पनि नआउने, अब क्लासमा बस्दा एक्लै अब बुढी मान्छे जुन अब नानातिना भन्ने समयमा विद्यालय जानुभयो।
जाँदाखेरि हजुर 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 हजुर।
विद्यालय गएपछि उहाँहरूले चाहिँ अलि हेर्ने दृष्टिकोण अलिकति फरक भयो। जस्तो कि तपाईँले भन्नुभयो अब नानातिना तपाईँलाई उहाँले सुरुमा तपाईँले उहाँहरूलाई के भनेर सम्बोधन गर्नुभयो साना साना बालबालिकाहरूलाई?
त्यो बाबु मलाई पढ्ने इच्छा छ, अब तिमीहरूसँग बसेर अब पढ्न पर्यो भन्दाखेरि ठिक छ, अब पढौँ, अब तपाईँले पढाउने बेला हामीसित बसेर पढ्ने अब इच्छा स्थिति त्यस्तै भयो होला, पढौँ भनेर तिमी भने नाति नातिना जस्ताले सरहरूले पनि तपाईँको पढ्ने इच्छा छ भने ठिक छ आमा, उसलाई सरस्वतीलाई अपमान गर्न भएन, ड्रेस सिलाउनुहोस्, तपाईँलाई हामी भर्ना गर्छौँ भनेर भन्नुभयो सरहरूले। अन्त भर्ना गरेर पढेँ। मलाई पहिले पहिले जाँदाखेरि एकदम के मैले काम राम्रो गरेँ कि नराम्रो गरेँ भन्ने एकदम चिन्तितमा परेर मलाई पसिना आउँथ्यो, आँसु आउँथ्यो सुरुमा त।
भनेपछि सुरुमा तपाईँलाई पसिना आउने गर्यो।
हजुर
विद्यार्थीले सरले सुरुमा सरले जसरी सम्बोधन गर्नेपछि विद्यालयमा आउनुहोस् पढ्नुहोस् हामीले सम्बोधन तपाईँलाई राम्रोसँग गर्छु भने पनि भित्रभित्र सरहरू पनि हाँस्ने गर्नुहुन्थ्यो।
हाँस्नुहुन्थ्यो सरहरूले, हाँस्नुहुन्थ्यो, ठिकै छ। एउटा ओमराज सर हुनुहुन्थ्यो, त्यहीलाई भने मैले भने सर मलाई पढ्ने इच्छा छ, के गरौँ भन्दा ठिक छ आमा, तपाईँको इच्छा छ भने मलाई नागरिकता दिनुहोला, मलाई घरको बुहारी छोरासित भन्न मलाई अप्ठ्यारो लाग्यो। त्यही सरले ओमराज सर, उहाँ कानासौरको ओमराज सर हुनुहुन्थ्यो, उहाँले भने सर मलाई पढ्ने इच्छा छ, मेरो श्रीमानले त पढ भन्नुहुन्छ, मैले के गरौँ पढाउनु, ठिक छ तपाईँको इच्छा छ भने नागरिकता दिनुहोस्, म नाम लेखाइदिन्छु भनेर गएर पढाउनु नाम लेखाइदिनु भएछ। त्यो पारीको गाउँमा आएर त्यो पारीको आमाले त बुढेसकालमा पढ्ने भन्नुहुन्छ भनेर खुब हाँस्नुभयो अरे। हजुर।
तपाईँको गाउँ टोलका व्यक्तिहरू पनि हाँसो मजाकमा तपाईँलाई उडाउनु भयो र सँगै तपाईँ विद्यालयमा जानुभयो। विद्यालयमा जाँदा पनि खुसीको अनुभव थियो होला। अब बिहानको समयमा तपाईँ स्कुल जाँदा कति बजे तयारी गर्नुहुन्छ, कति बजेको समयमा तयारी गरेर विद्यालय जानुहुन्छ?
गाई बाख्रालाई भैँसी पनि छन् थिए उतिखेर त, अहिले त त्यो गाई बाख्रा मात्रै छन्। बिहानै 4 बजी उठेर तिनलाई घाँस पानी कुँडो काँडो गरेर म फेरि तयार भएर साथसाथै जान्थेँ। फेरि बेलुका अब कहिले हुँदाखेरि साँझसम्म पढ्नु, नहुँदाखेरि 1 बजी आएर फेरि बिहा बाख्रालाई
भनेपछि पढ्न पनि जाने सँगै
पढ्न पनि जाने, सँगसँगै पढ्न पनि जाने, फेरि सँगसँगै कहिले आउने, अब कहिले फुर्सद हुँदाखेरि फेरि 1 बजी आउने, त्यस्तै गरेर अब पढ्न आजसम्म अहिले क्षमा
ड्रेस लाएर जानुहुन्छ कि नै सुन्नु।
यो अलिकति यो म थोरै प्रसङ्ग जोड्न चाहेँ, यो साडीमा जानुहुन्छ कि तपाईँ विद्यालय जाँदा विद्यालय पोसाकमा जानुहुन्छ, विद्यार्थीहरूले लगाउने जस्तो कपडा लगाएर जानुहुन्छ,
कहिले नै उहाँ सरले भन्नुभयो उसलाई सरस्वतीलाई अपमान गर्नुहुन्न आमा, तपाईँले ड्रेस सिलाउनु पर्छ भन्नुभयो र ड्रेस सिलाएछु।
ड्रेस सिलाएर जानुहुन्छ?
हजुर, ड्रेस सिलाएर ड्रेसमा जान्छु। मैले कसैसित कुरा नगरिकन कोही मलाई दाइभाइहरूले कोही कपडा लगाए, कोही खाएस् भनेर दिएको पैसाले त्यसैको सुटुक्कै ड्रेस सिलाएर लगाएर जान्छु म।
सपोर्ट जे होस् सपोर्ट गर्नुभएको छ, ड्रेस सिलाएर जानुभएको छ।
हजुर हजुर, अझै भनेको छैन। एकजना फेरि त्यो सरले भन्नुभयो, एकजना फेरि यो उमा यो संस्थाको यो बाख्राको लेखाइमा आउनुभएको थियो, उहाँ पहिलोपटक आउनुभएको थियो, यो के सर उहाँको नाम मैले भुलेँ।
हजुर,
फेरि उहाँको सरले भन्नुभयो अब कसैले नाम लेख्न जान्नुहुन्छ कि जान्नुहुन्न भन्नुभयो। अन्त भन्दाखेरि खै सर अब पहिले पहिले लेख्न जानेन, बल्ल मैले जतै नाम लेख्न नजानेर मलाई पढ्न मन लागेर विद्यालयमा चाहिँ नाम लेखाएको छु, अहिले त अलिअलि आउँछ भन्दाखेरि धन्यवाद भन्नुभयो उहाँ सरले।
धन्यवाद भन्नुभयो र तपाईँ विद्यालय पनि जानुभयो।
हजुर,
अब
मलाई फेरि अलि खुसी लाग्यो त्यसो भने।
अहिले तपाईँलाई धेरै ठाउँबाट खुसी पनि आएको छ, धेरैले तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ 6 वर्षसम्म पढिसकेपछि।
हजुर, खुसी हजुर
अनि तपाईँले यो विद्यालयमा जाँदा अहिले तपाईँले विद्यालयमा कक्षामा प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी हुन्छ, त्यो श्रेणीमा हासिल गर्नुभएको छ कि अनि पास गर्दै जानुभएको छ?
हजुर, गएछु 2मा 3मा 4मा 5मा, अहिले 6मा आएछु।
प्रथम हुँदै जानुभयो।
हजुर, अलि हजुर, अब कहिले प्रथम हुने कहिले सेकेन्ड त्यस्तै अब हुँदै आएछु। अहिले फेरि अब त्यस्तै त कहिले अब जान नहुँदाखेरि कहिले कहिले जान्थेँ।
अब विद्यालय पनि निरन्तर गइराख्नु भएको छ, कतिसम्म पढाइ गर्ने तपाईँको लक्ष्य छ?
मेरो त 12सम्म पढ्ने इच्छा छ मलाई त।
पढेर के हुन्छु भन्नुभएको छ?
उसले भन्नुभयो एकजना सरले फेरि किन ऊ फेरि त्यो सर जानुभयो पेरम गैरी सर, पेरम गैरी सर त्यति भनेर धन्यवाद आमा ठिकै गर्नुभयो भनेर जानुभयो। एकजना सरले त्यहाँ भन्नुभयो कि अहिले त छुटेर जानुभयो उता यतै मधेसतिर सर्नुभएको छ। उहाँले भन्नुभयो कि हामीले त बेइज्जती हुन्छ भनेर, हाम्रो बेइज्जती हुन्छ भनेर हामीले बाहिर चर्चित गरेको छैनौँ भनेर उहाँले भन्नुभयो। फेरि ओहो मैले त नराम्रो काम गरेछु भन्ने हजुर हजुर
होइन, तपाईँले समाजमा सकारात्मक काम गर्नुभएको छ। जति उमेर गएर ठुलो भए पनि शिक्षा कहिले पनि पछाडि हुन्न भन्ने तपाईँबाट प्रेरणा छ।
हजुर हजुर।
अब यो 12 कक्षा पास गरेपछि अब बन्ने लक्ष्य के छ तपाईँको?
अब मलाई त फेरि त्यही विद्यालयमा त मलाई एकै दिन भए पनि साना
शिक्षकको रूपमा काम गर्ने योजना छ
साना मेरो नातिनीहरूलाई ए मैले नजाने पनि मेरो नातिनीहरूसित फेरि म यसो सिकाउन पा भन्ने त्यस्तो लक्ष्य छ।
भनेपछि अब कक्षा 12 पढेपछि तपाईँले अब विद्यालय क्षेत्रमा गएर पढाउने योजना छ।
हजुर हजुर योजना त्यस्तो मेरो सोच त्यस्तो छ।
अब यो तपाईँको शैक्षिक यात्रा, यो हाम्रो व्यस्त समय तपाईँले उपलब्ध गराउनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छौँ।
हजुर
आज यस मिडियासम्म आउनुभयो र यति बेला सबैले हेरिराख्नु भएको छ युट्युब च्यानल, र तपाईँले के भन्नुहुन्छ, बुढेसकालमा पनि शिक्षा पछि हुँदो रहन्छ भन्ने यहाँबाट हामीले सिकिसकेका छौँ।
मेरो
यति बेला दर्शकहरूलाई मैले यहाँबाट यो पनि भन्न चाहन्छु र अब के भन्नुहुन्छ, जुन धेरै व्यक्तिहरू बुढो भएपछि विद्यालय जानुहुन्न भन्ने पनि गर्छन्, तपाईँले के भन्नुहुन्छ?
मैले त जाम अब पढाइ भन्ने ठुलै हो, अब केही लगेर आफ्नो साथमा जाने ज्ञान हो। जाम भन्दाखेरि हे पढेर के हुन्छ, तैँले के गर्ने छ र, पढेर के मिल्छ र भन्छन् कसैले, कसैले के भन्छन् भन्न त गाउँकाले अब भने पनि पहिले पहिले त अब के मैले यस्तो गरेँ भन्ने भयो। अहिले त फेरि मलाई ठिकै हो, अब जे होला बा अब अरू जान्दैन भने म त जान्छु भनेर मलाई जाने इच्छा लाग्छ, म जान्छु। यताउति यही समूहको काममा यही सचिव खोजेर वनको सचिव, समुदाय वनको सचिव, यो माइको डाँडा समुदाय वनको सचिव।
सामुदायिक वनको ए माइकोट सामुदायिक वनको सचिव पनि हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ।
हजुर
आफ्नो आफ्नो पढाइलाई अझै निरन्तरता दिनुहोला।
हजुर।
हामीलाई आफ्नो व्यस्त समय उपलब्ध गराउनु भएकोमा विशेष विशेष धन्यवाद दिन्छौँ।
तपाईँहरूलाई पनि मुरी मुरीको धन्यवाद। मेरो यो प्रचार प्रसार गरिदिनु होला, गरेमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सफलता होस् जीवनमा तपाईँहरूलाई पनि सफलता होस्, राम्रो होस्, मेरो पनि यही शुभकामना छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज म अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिकाको एउटा ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय स्थल बराहदह क्षेत्रमा, यस क्षेत्रमा आएको अवसर पारेर म एकजना आमा जुन 59 वर्षको हुनुहुन्थ्यो लीला सुनार, उहाँ सितगंगा नगरपालिका वडा नम्बर 9 को व्यक्तित्व हो। उहाँले चाहिँ बुढेसकालमा लागे, यो बुढेसकाल अवस्थामा पनि शिक्षाबाट पछाडि पर्नुहुन्न भन्ने उद्देश्यका साथ अहिले कक्षा 6 मा पढ्दै हुनुहुन्छ। उहाँका चाहिँ 5वटा छोरा र एउटा छोरी सँगै श्रीमान र उहाँका नानातिना पनि हुनुहुन्छ। यो अवस्थामा पनि विद्यालय क्षेत्रमा जानुभएको छ। र म यति बेला के भन्न चाहन्छु भने शिक्षाको पहुँचबाट कहीँ पनि पछाडि नपर्नुहोस्, किनकि उहाँ 59 वर्षको भइसक्नु भएको छ, उहाँका नानातिना छन्, उहाँ यस समयमा पनि विद्यालय क्षेत्रमा जानुभएको छ। त्यसैले शिक्षा क्षेत्रको सुधारका लागि तपाईँ हाम्रो हातेमालो पनि आवश्यक छ भन्दै म आज यस कार्यक्रममा जुन उहाँलाई ल्याएँ यस सागर महत युट्युब च्यानलमा विशेष गरी उहाँका गुनासाहरू, विशेष गरी यस क्षेत्रमा केही कार्यक्रमको लागि म यस क्षेत्रमा आएको थिएँ, उहाँले एउटा गुनासो राख्नुभयो, म अहिले कक्षा 6 मा पढ्दैछु भनेर भन्नुभयो। यससँग सम्बन्धित रिपोर्टलाई मैले उहाँको रिपोर्ट तयार पारेँ र सँगै जुन क्यामेरामा सपोर्ट गर्ने राजकुमार पाण्डेलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सागर महत बिदा हुन्छु। सँगै आजको कार्यक्रमको अतिथि आउनुभयो अर्घाखाँची जिल्लाको विकट क्षेत्र भनेर चिनिने सितगंगा नगरपालिका वडा नम्बर 9 की लीला सुनार आउनुभयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै सागर महत युट्युब च्यानल हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।